टिक्दैन। असन्तोषले आलोचनालाई जन्म दिन्छ, आलोचनाले सङ्घर्षको सूत्रपात गर्छ भनेर मैले यहाँलाई बार बार भनेको छु। यो असन्तोषले गर्दाखेरि नै यो भएको हो। यति भएको पनि असन्तोषै हो, जनताले खोजिराखेको छ। अब चेतनाले त के भने, यिनले जनताले के खोजिरहेको छ भने तुरन्त आफूलाई बेनिफिट अथवा नाफा कहाँबाट हुन्छ भन्नु खोजिरहेको छ। अब त्यो नाफा जनताले पाउन केही पनि, आखिर दिनु त यसले केही पनि सक्दैन। चाहे यहाँ रवि लामिछाने आओस्, चाहे घन्टी आओस्, चाहे जेसुकै आओस्, त्यसले त दिनु त केही पनि सक्दैन। नसकेपछि फेरि जनताले फेरि अर्को विकल्प खोज्छ। त्यसपछि त स्थिरता हुँदैन। यसकारण देशमा राष्ट्रियता, जनतन्त्र र जनजीविका जबसम्म बलियो हुनेपट्टि कार्यक्रम हामीले लिएर जान्नौँ तबसम्म देश स्थिरतामा जानै सक्दैन। यस कारणले राष्ट्रियता, प्रजातन्त्र र जनजीविकालाई बलियो बनाउने हो भने सम्पूर्ण यस यदि देशको चाहिँ राजनीतिक शक्ति भन्नाले विदेशीबाट अप्रेरित शक्ति होइन, राष्ट्रहरू सबै एक भएर।